नेचर क्राफ्टले चाहिँ मेन फोकस चाहिँ हामी महिलाहरूलाई रोजगारको लागि चाहिँ फोकस गरेर बनाउने प्रोडक्टहरू चाहिँ बनाउँछौँ। हाम्रो मेन चाहिँ यही स्थानीय कच्चा पदार्थ, स्थानीय सिप युज गरेर चाहिँ सानो घरायसीदेखि लिएर होटल, इन्टेरियर सबैलाई हुने किसिमको सामानहरू बनाउँछौँ। नेचर क्राफ्टले चाहिँ मेन चाहिँ घाँस, बाँस, कपास, कपास भनेको चाहिँ धागो, त्यसबाट बन्ने सामानहरू चाहिँ बनाउँदछौँ। हाम्रो चाहिँ यसमा आबद्ध चाहिँ यहाँ चाहिँ काठमाडौँमा हाम्रो चाहिँ धेरैजना हुनुहुन्न, 9, 10, 15जना हामीहरू यहाँनिर छौँ। धेरै चाहिँ हाम्रो गाउँ गाउँमै काम हुन्छ। 150-200 महिला दिदीबहिनीहरू चाहिँ ग्रुपमा ग्रुप ग्रुप मिलेर काम गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले त्यहाँनिर ट्रेनिङहरू दिएर त्यहाँ कस्तो के किसिमको कच्चा पदार्थहरू छ, उहाँहरूसँग कस्तो किसिमको स्किलहरू छ, त्यसलाई पहिला हामीले बुझेर अनि उहाँहरूले के बनाउन सक्नुहुन्छ भनेर त्यो पहिला रिसर्च गर्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ सामानहरू बनाएर उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि उहाँहरूको सामानलाई चाहिँ हामीले चाहिँ यहाँनिर बजार व्यवस्थापन गरिदिन्छौँ। हाम्रो उद्देश्य चाहिँ अब यो हराइसकेको, जे होस् हराइसकेको सिपलाई चाहिँ यसलाई फेरि अगाडि बढाउनुपर्छ र अहिलेको कन्टेक्स्टमा चाहिँ हामी सबै ब्याक टु नेचर होइन, हामीले चाहिँ त्यसलाई धेरै फोकस गरेको छौँ। र अहिले जस्तै अब हराइसकेको सुकुल होइन, गुन्द्री, मान्द्रो यसैलाई चाहिँ लिएर जुन जे बनाउनुहुन्थ्यो हाम्रो हजुरमा हजुरबुवाहरूले त्यसलाई नै अगाडि बढाइराखेको छौँ। अलिकति त्यसलाई चाहिँ आधुनिकीकरण दिएर होइन, अलिकति त्यसमा चाहिँ केही जोडिएर, केही राम्रो अलिकति मोडिफाई गरेर चाहिँ त्यस्तो सामानहरू चाहिँ हामीले उत्पादन गरिराखेको छौँ। अहिलेको क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रश्नहरू के यसैबाट चाहिँ हामी आर्थिक गर्न सक्छौँ त, बाँच्न सक्छौँ यसले गरेर भनेर भन्ने विषय पनि धेरै आउँछ। तर यसैलाई पनि हामीले आफ्नो व्यवसाय होइन अथवा काम गरेर पनि यसबाट पनि हामी धेरै जीवन धान्न सक्छौँ। गाउँका पहिला महिला दिदीबहिनीहरू खालि खेतबारी घर मात्रै हुन्थ्यो, तर अहिले आएर चाहिँ उहाँहरूले यति काम गर्नुहुन्छ कि त्यो सबै आफ्नो घरको सबै व्यवस्थापन गरेर पनि यस्तो यो आफ्नो भएको सिपलाई चाहिँ युज गरेर सामानहरू बनाउनु भएर अहिले उहाँहरूको चाहिँ जीवनस्तर पनि बढाउन सकिन्छ। घरमा सबैले सञ्चार जे होस् अब घरको मान्छेलाई पनि अलिकति आर्थिक बोझ भइराखेकोमा पनि त्यसलाई चाहिँ हामी सहयोग गर्न सक्यौँ भन्ने चाहिँ आइराखेको छ। अब अहिलेको हाम्रो नयाँ हाम्रो जेनेरेसनलाई चाहिँ यस्तो सिपहरूको बारेमा चाहिँ केही जानकारी नै छैन होइन। खालि पढाइ मात्रै भयो, तर यो पनि अतिरिक्त क्रियाकलापमा चाहिँ सबै विद्यालयहरूले चाहिँ राखिदिनुपर्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो यहाँनिर देशमा भएको के के बनाइन्छ त, पहिलाका हाम्रो पुस्ताहरूले के बनाउँदो रहेछ भनेर केही जानकारी छैन। त्यसले गर्दा चाहिँ यो कुरालाई चाहिँ विद्यालयमा पनि राख्नै पर्छ। जस्तो अरू अरू एक्स्ट्रा करिकुलममा तपाईँको आर्ट एन्ड क्राफ्ट होइन, ताइक्वान्डो, म्युजिक त्यस्तोहरू चाहिँ राखेको जस्तै गरेर चाहिँ यो सिप सम्बन्धी पनि केही ज्ञान चाहिँ हाम्रो नयाँ पुस्तालाई पनि दिनुपर्छ र जसले गर्दाखेरि उहाँहरू जहाँसुकै होस् पछि गएर यसैलाई पनि उहाँहरूले चाहिँ एउटा उद्यम गरेर चाहिँ बाँच्न सकिन्छ। अहिलेको जेनेरेसनलाई चाहिँ यो कुराको पनि उहाँहरूलाई चाहिँ ज्ञान दिनुपर्छ। अहिलेको कलेज स्कुलहरूले चाहिँ अन्टरप्रेनर सम्बन्धी विषय चाहिँ राखियो, खालि थ्योरीमा मात्रै भयो, तर त्यसलाई चाहिँ अलिकति भनौँ न एउटा विषय चाहिँ प्र्याक्टिकल पनि पढाउने मात्रै होइन, अलिकति व्यवहारिक ज्ञान पनि सिक्ने, आफै सिक्ने, सिकेर चाहिँ उहाँहरूले जान्नुभयो भने चाहिँ भोलि गएर जहाँसुकै आफ्नै देशमा होस् या बाहिर होस्, आफ्नो देशको चाहिँ यो मौलिक कुराहरू चाहिँ बाहिर पनि उहाँहरूले बुझाउन सक्नुहुन्छ, चिनाउन सक्नुहुन्छ र यसबाट चाहिँ आफै पनि आफ्नो खुट्टामा आफै पनि उभिएर केही गर्न सकिने चाहिँ हुन्छ। त्यही भएर चाहिँ एकदम जोडका साथ म भन्न चाहन्छु कि पढाउने मात्रै होइन, सिकाउने पनि गर्नु पर्यो। एकदम प्र्याक्टिकल तरिकाले पनि यो कलेजहरूतिर, स्कुलहरूतिर चाहिँ भनौँ न महिनामा एक दिन भए पनि अथवा हप्तामा एक दिन भए पनि यो चाहिँ राख्नै पर्छ, अरू विषय जस्तै जोडिनुपर्छ जस्तो लाग्छ। अब यो उद्यमी बन्नलाई चाहिँ धेरै चुनौतीहरू चाहिँ हामीले पार गर्नुपर्छ। अब गाउँ गाउँमा गएर एउटा हामीले भोगेको कुराहरू पहिला पहिला हामीले ट्रेनिङ दिन जाँदाखेरि चाहिँ उहाँहरू आउनुहुन्थेन, घरबाट पठाउनुहुन्थेन, होइन। केही तालिमहरू भयो भने चाहिँ महिलाहरूको कसले काम गरिदिन्छ घरमा, कसले ऊ गरिदिन्छ भनेर चाहिँ हामीले धेरै चुनौतीहरू चाहिँ भोगेको छौँ। उहाँहरूलाई चाहिँ सहभागी गराउन धेरै कठिनाइ थियो भने पछि पछि जब तालिम लिएर उहाँहरूले केही आय आर्जन गर्न थाल्नु भएपछि चाहिँ घरले पनि धेरै सपोर्ट गर्न थाल्नुभयो। युवाहरू पनि बाहिर विदेशबाट फर्किनु भएर अहिले चाहिँ यो हाम्रो यस्तै किसिमको उद्यम गरिराख्नु भएको छ, उहाँहरूले व्यवसाय गरिराख्नु भएको छ। र नयाँ नयाँ यङहरूले चाहिँ होटल रेस्टुरेन्ट खोल्दाखेरि पनि आफ्नै मौलिक टाइपको किन नराख्ने भनेर चाहिँ एकदम डिमान्डमा छ यो। जसले गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ यो घाँसहरू चाहिँ त्यत्तिकै खोलामा काट्न जानु पर्थ्यो भने अहिले यसको डिमान्ड भएर चाहिँ आफ्नै खेतमा पनि यो आफै रोपेर गाउँको महिला दिदीबहिनीहरूले चाहिँ आफै खेती जस्तै गरेर घाँसहरू उमार्नु भएर र चाहिँ यो मजाले सामानहरू बनाउँदै हामीलाई पठाउनुहुन्छ। यो चाहिँ अब हामीले यसलाई सकारात्मक नै लिनुपर्छ। नीति नियम चाहिँ धेरै बनाउनुहुन्छ आफ्नै स्थानीय सामान र अब उसको आफ्नै स्थानीय सामग्रीहरू युज गरौँ भन्नुहुन्छ, तर मेन सरकारले नै गर्नुहुन्न। नीति नियम ट्याक्स लगाउनुहुन्छ। एउटा हामीले बाहिर एक्सपोर्ट गर्नु पर्यो भने कति ठाउँमा ट्याक्स तिर्नुपर्ने हुन्छ। व्यवसाय चलोस् या नचलोस् ट्याक्स त तिर्नै पर्छ, तर उहाँ हामीलाई ट्याक्स तिर्नु त कुनै पनि त्यसमा छैन, सरकार पनि चल्नु पर्यो। तर उहाँहरूले जति सामान हाम्रो यहीँ बनेको सामग्रीहरू, उत्पादित सामग्रीहरू युज गर्न थाल्नुभयो भने चाहिँ बाहिरबाट हाम्रो आयात गर्नु परेन नि त, होइन। एक्सपोर्टलाई चाहिँ अलिकति उ गरौँ भन्नुहुन्छ, तर आफै चाहिँ युज गर्नुहुन्न सामानहरू।
अहिलेको बढ्दो बेरोजगारीको अवस्थामा पनि नेचर क्राफ्टले चाहिँ धेरैलाई रोजगारी दिन चाहिँ सफल भएकै छ भनेर चाहिँ मान्नुपर्छ। हामीले चाहिँ गाउँका करिब करिब हामी चाहिँ 150 200 महिलाहरूसँग आबद्ध भएर काम गरिरहेका छौँ। हेर्दाखेरि खेर जाने घाँसपातको काम जस्तो लाग्छ, तर यसले चाहिँ धेरैको घरमा चाहिँ आफ्नो जीविकोपार्जन गर्न चाहिँ सहयोग गरिरहेको अवस्था छ। त्यसैले यसलाई चाहिँ सानो रूपमा नलिदिउँ, एटलिस्ट यसलाई चाहिँ कसरी फ्युचरसम्म चाहिँ अगाडि बढाउन सक्छ भनेर सबै सरकारी निकायहरूले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देख्छु म चाहिँ।